Thank you mummy, यो सबैको लागि म भन्न चाहन्छु। छिटै आउनु होला नेपालमा, चाँडै भेटौँला भन्न चाहन्छु।
मामुले त अब यति धेरै माया, यति धेरै होइन लेटर लेखेर तिमीलाई पठाउनु भयो। ल वा, सो क्युट। ल अब तिनजना मामुको माया नि।
किन रोको?
भन त।
कुरा सुनेर ल।
उसलाई पनि साथी।
यहाँ नेपालमा पनि आउनु छिटै। I love you mummy.
ज्ञानी।
आँखा पिरो भयो।
त्यो त हाम्रो चालचलनमै छ।
झिरिरी बनिसक्यो कि यो गर्न आँटेको हौ?
फुक।
अब गर्छ कि के हो?
विस विस।
1, 2, 3.
यो तपाईँहरूकै
चिन्नुभयो होला।
चिन्नुभयो। हामी
घुम्या घुम्या भयो विनिता, हामी कहाँ पुग्यौँ? My God, एक्सप्लेनै गर्न सक्दिनँ कि अब यो हावालाई हामीले बाँधेर लानु पनि मिल्दैन। This is called peach or what? ए पत्रीवासीहरू, तपाईँहरूलाई यो हावा मैले पोको पारेर पठाइदिएँ। विदेशमा हुनुहुने जो पनि हुनुहुन्छ सबैजनालाई यहाँबाट हाम्रो मोरङको चिसो चिसो हावा डेलिभर गर्दैछु ल। सेवा अनि नमस्ते, welcome छ हजुरहरूलाई सबिनाको तर्फबाट अनि होल कनेक्टिङ हर्ट टिमको तर्फबाट। आज चाहिँ फेरि पनि हामी सरप्राइज गर्न जाँदैछौँ पत्री। अनि म चाहिँ यहाँनिर आइसकेको छु गछिया चोक होइन। म चाहिँ टक्कसँगले स्कुटरमा यहाँ आइसकेँ। राकेश सर चाहिँ यहाँ आउँदै हुनुहुन्छ गछिया। अब यस पछाडि चाहिँ हामी अलिअलि गिफ्ट सिफ्ट किन्न इटरी जान्छौँ। त्यहाँबाट चाहिँ आज हामी जाँदैछौँ पत्री है। कसको लागि भनेर स्पेसल हाम्रो मान्छेकै हो है, एकदमै चिर परिचित विनिता राई, तर उसको अब एकेए चाहिँ क्रिएटिभ राई होला। अनि उसको आफ्नो आफ्नो छोरीको बर्थडे सरप्राइज गर्न हामी चाहिँ जाँदैछौँ। यहाँनिर आइपुग्नु भयो।
आलु।
मैले भिडियो गरेको छुइनँ, मेरो गरिरहेको छु।
कस्तो रहेछ हौ। अनि हामी आएपछि त हाम्रो गर्नु पर्दैन।
हेलो सेवा, नमस्ते दाजुहरू।
ए।
उहाँ चाहिँ हाम्रो चिरपरिचित एकेए के राकेश राई के कनेक्टिङ हर्ट। यहाँ हाम्रो हुनुहुन्छ अर्को दाजु।
रुवाउने भाइ।
ल रुवाउनु दाजु भन्नु त उता रुनुहुन्छ त दाजु फेरि।
होइन।
यहाँ हुनुहुन्छ हाम्रो एमजे दाजु।
ल च्याप्नु है।
आजको हाम्रो मौसम चाहिँ यस्तो राम्रो मौसम छ होइन। अनि आज चाहिँ बिहानैदेखि पानी परिरहेको छ, यस्तो राम्रो मौसम। यो सम्झिँदा त नेपालमै बसौँ बसौँ जस्तो लाग्छ, तर it's impossible. अनि राकेश सरले अब उहाँले अब ड्राइभ गर्दै हुनुहुन्छ, किनकि मसँग चाहिँ लाइसेन्स छैन। सो ट्राफिक नियम पनि पालना गर्नै पर्ने हुन्छ। म चाहिँ अनि यहाँ हाइवेदेखि भित्र मात्रै। अनि अब चाहिँ राकेश सरले हाइवेमा कुदाउनुहुन्छ। बाटोहरू यस्तो बिग्रिरहेको अवस्था, अनि देख्न सक्नुहुनेछ पानी परेर रेडी। अनि यहाँनिर यस्तो राम्रो मौसम भइरहेको छ है आज। यो चाहिँ हाम्रो गछिया खोला हो है, यो चाहिँ गछिया खोला। यहीँदेखि माथि सिधै गयो भने चाहिँ हाम्रो गाउँ हाम्रो घर पुग्न सकिन्छ। अनि अब चाहिँ हामी जाँदैछौँ। यो ठाउँमा चाहिँ पहिला म कलेज पढ्दाखेरि यहाँ साइकल राखेर जान्थेँ।
मैले मास्क पहिरेको छु त।
रहेको छ हाम्रो गछिया खोलाको पुल। अब चाहिँ हामी लाग्दैछौँ गछिया पुल। यो चाहिँ रहेको छ पाथिभरा मन्दिर, गोर्गाउँदेखि अलिकति माथितिर है। यो चाहिँ राकेश दाईको गाउँ, यो चाहिँ चिल्ली टाउन। यहाँ चाहिँ अब हामी यहाँ पेट्रोल हाल्दैछौँ, पेट्रोल।
तपाईँ पेट्रोल हाल्ने कहाँ चाहियो पेट्रोल पनि।
अनि पेट्रोल हाल्ने मान्छेलाई, स्कुटर चलाउने मान्छेलाई यो कसरी खुल्छ भन्ने नै थाहा छैन। My God.
ए चार्ज छ कि छैन चार्ज?
अनि यो बाटोहरू बन्ने क्रम जारी छ। अलिकति बाटोहरू पनि एकदमै धेरै खराबी खराबी छ। क्या बोलु मे, पानी परेर झन् चिया पोकिरहेको छ गाइस। यो चाहिँ रहेको छ बेथना शिखर है। अनि त्यो पहिलाको भाइरल सेतो पुल खुलेको ठाउँ पनि यही हो। भाइरलै भाइरल ठाउँ, पूर्वमा त कति चाहिँ भाइरल ठाउँ छ भने नि। के अरे राकेश सर, यो भ्यू पोइन्ट टावर। अनि यहाँनिर यो सानो सानो हेर्नुहोस् न, आजको भ्यू यस्तो मजा आइरहेको छ। फाइनली हामी पछि आइपुग्यौँ। अनि यो चाहिँ रहेको छ पूर्वाञ्चल क्याफे। यहाँनिर टक्कसँगले हाम्रो केक अर्डर भएको छ, रेडी हुँदैछ, अब झर्नुपर्ने हुन्छ आया। अनि यो चाहिँ पुरानो घर रहेछ, टाढे घर पहिलाको।
गाजर नि खाउँ है, भोक लाग्यो, खानापिना भोक लागिरहेछ। अब उहाँको बाँकी छ खाएर।
राकेश सरले यस्तो ठाउँमा आइएछ, अरू त सबै ठिकै हो, तर यहाँनिर सबै भेज आइटम मात्रै पाइने रहेछ गाइज, अलिकति गाह्रो भयो।
सो आज Mushroom fried rice
mushroom fried rice मेरो चाहिँ आउन बाँकी छ। अनि यहाँ मेरो चाहिँ आइसकेको छ कोक, अनि खानेकुरा चाहिँ आउन बाँकी छ। अनि अहिले चाहिँ हामी यहाँ छौँ पूर्वाञ्चल क्याफे पथरी। अनि यहाँनिर रहेको छ बेकरी आइटम्सहरू चाहिँ यस्तो राम्रो राम्रो, हेर्दै सबै खाउँ खाउँ लाग्दो भन्दा नि सजाउ सजाउ जस्तो लागिरहेको सबै। अनि हाम्रो स्पेसल केकहरू चाहिँ यहाँनिर प्याकिङ भइरहेको छ है, बब्बालवाला केक छ।
हाम्रो त एक प्लेट थियो लाफिङ चाउमिन भेज लाफिङको
भेज चाउमिन, यो चाहिँ सुप हो है, लाफिङको सुप हो। सो एक्साइटेड, के खाऊँ यहीँबाट
लाफिङ खाएपछि चाहिँ हाँसे हाँसे भन्छ ल, पिरो न पिरो हुन्छ है, पिरो खतरा जङ्क फुड हो यार यो। मैदामा चाउचाउ पिरो भयो, आँखाभरि आँसु।
ए हुन त्यो धुम्म परिरहेको थियो नि त,
फ्रेस भयो,
फ्रेस भएको गाइस।
म पनि फ्रेस हुन्छु ल,
एकछिन यो लास्ट
फ्रेस भयो होला होइन? भनेपछि फ्रेस हुनको मन पऱ्यो भने लाफिङ खानु।
10/11।
10 11।
अब एकछिनमा ट्राई गरौँ। कोक त अलवेज फेभरेट भयो।
चाउमिन चाहिँ
यो खाएपछि यसको के स्वाद आउँछ अब र पनि।
मिठो।
ल ल, अब राकेश सरले पनि यहाँ लाफिङ ट्राई गर्न लाग्नु भएको छ। फर्स्ट टाइम हो कि धेरैचोटि खाइसक्नु भएको?
सेकेन्ड टाइम जङ्क फुड चाहिँ खतरा जङ्क फुड हो, त्यही पनि अब हाँसिदिउँ न खाएर।
वाउ,
पानीपुरी खाए टाइपको फिल भयो।
भात खाइदिएको पानीपुरी
पानीपुरी भित्र एउटा केही पनि छ हौ,
चिप्स हो, चिप्स हो,
मासु जस्तो
होइन मासु।
मलाई चाहिँ भयो होला। Thank you.
Wow, ल अब हामी एकछिन खाजासाजा खाएर अनि त्यसपछि हामी अरू गर्छौँ ल। यो चाहिँ वर्ल्ड कप लागेको अवस्था है गाइस। यो चाहिँ पथरीदेखि शनिश्चरे जाने बाटोमा यो यत्रो राम्रो पर्दा रहेको छ। आजको सरप्राइज चाहिँ रहेको छ all the way from Dubai to नेपालको पथरी भन्ने ठाउँमा होइन। अनि यो चाहिँ रहेको छ आफ्नो आमाले छोरीको लागि होइन। अब स्पेसली छोरी चाहिँ अब स्कुल जानुभएको छ, उहाँ अब स्कुलबाट आइसके पछाडि सरप्राइज गर्नुपर्ने हुन्छ होइन। के कस्तो रियाक्सन हुनेवाला छ त्यो चाहिँ अब हजुरहरूले एकछिनमा हेर्नु होला। हामी चाहिँ अहिले जाँदैछौँ। मेरो बोलेको केही सुनिएको छैन, एकछिनमा उहाँले बोल्नुहुन्छ ल।
तर अब कन्फ्युज हुँदा
हामी चाहिँ नयाँ मान्छे सोध्दै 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 जान्छ। Thank you. अनि यहाँ केक पनि छ होइन, यस्तो अप्ठ्यारो गरेर बोकिरहेको छु। हल्का अब अलिकति यसो दुःख मेहनत त गर्नै पर्ने हुन्छ होइन, यस्तो अप्ठ्यारो हुन्छ। यो केक पनि अझै ठुलो छ भन्नु नमिल्ने होइन। वाउ, कुन स्कुल रहेछ हौ? गोको सैनिक अङ्ग्रेजी विद्यालय। पहिला म स्कुल पढ्दाखेरि एउटा के त्यो गोष्ठी भन्थ्यो कि, अनि त्यसको लागि म पथरी शनिश्चरीभित्र त आएको थिएँ नि। दुई दिनको हाम्रो 2-3 दिनको गोष्ठी थियो कि, सायद त्यही हो कि क्या हो। हल्का त्यो हुन्छ नि मेमोरी, त्यो फ्ल्यासब्याक भए जस्तो टाइपको भइरहेको छ क्या। My God, यही हो कि क्या हो। अनि यहाँनिर चाहिँ अहिले धान रोपाइ पनि भइरहेको छ कि के भन्छ हौ, धान रोपाइ होइन। आजसम्म मैले चाहिँ धान रोपेकै छुइनँ कि, त्यही भएर यहाँनिर रोपाइ पनि भइरहेको छ यी धानहरू होइन। यहाँ पनि रहेछ वर्ल्ड कप यत्तिको चाहिँ लागेको हुनु पऱ्यो है।
नेपाली हामीहरू यति धेरै सपोर्टिभ छौँ नि, my God, के भनौँ र, नकुरा गरौँ र नकुरा गरौँ।
अब नेपाली सपोर्ट छ कि फिफाले एन्फालाई ब्यान गरिदियो।
फिफाले एन्फालाई डाउनलोड, तर हामी त्यस्तो गर्दैनौँ।
ब्यान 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 त
ए अब यहाँनिर यो धान रोपाइहरू भइरहेको छ, यो देखेर धान रोपेको यो देख्दाखेरि पनि कस्तो आनन्द लाग्छ है। यो अब रोप्नेलाई त दुःख हुन्छ कि, तर अब रोपिसकेको त्यो देखेको देखिन्छ नि जुन हरियाली, यस्तो राम्रो छ, यस्तो यो हावा। मैले यहाँ पत्रीको हावा खाइरहेको छु। ए पत्रीवासीहरू, तपाईँहरूलाई यो हावा मैले पोको पारेर पठाइदिएँ। विदेशमा हुनुहुने जो पनि हुनुहुन्छ सबैजनालाई यहाँबाट हाम्रो मोरङको चिसो चिसो हावा डेलिभर गर्दैछु। ल ल ल ल, सबिनाको धेरै गफ भयो, गफ सकिँदैन। अब चाहिँ हामी यहाँ बाटो भुलिन नि सक्छौँ। अनि यहाँ पर हेर्नु न, स्कुलहरू जानुहुँदैछ त्यो स्कुटरमा। विनिता राई भन्ने मान्छे, यो हेर्नुहोस्, तपाईँको गाउँ नदेख्नु भएको कति भयो होला। बाटो पनि यस्तो भइरहेको छ होइन, कतै कतै, अनि यता कतै कतै पिच छ, यस्तो राम्रो देखिरहेको छ। आज मौसमले पनि एकदमै साथ दिएको छ, बादल यस्तो राम्रो देखिरहेको छैन, के भन्नु र। यो छिमेकी घरहरू पनि हेर है, मैले तिमीलाई देखाइदिइरहेको छु। बाबा, नानी, पुकुली हेर, बच्ची, ठुलो मान्छे, दिदी, जे भने पनि हजुरको लागि this video is dedicated for you भन्दा भन्दै अब आयो नराम्रो बाटो, ड्याङ डिङ गर्दै अब हिँड्नुपर्ने हुन्छ। नेपालको सबैभन्दा राम्रो भनेकै यही हो क्या, बाटो जस्तो सुकै होस् होइन, बाटो जस्तो सुकै होस्, हामी त्यो कुरालाई पार गरिदिन्छौँ होइन। तर यो मौसम my God, एक्सप्लेनै गर्न सक्दिनँ कि। अब यो हावालाई हामीले बाँधेर लानु पनि मिल्दैन होइन, कि यहीँबाट पठाइदिउँ हौ, यो हावा पनि तिम्रो लागि डेडिकेटेड, तिम्रो लागि मैले यहाँबाट यो भिडियो मार्फत चाहिँ पोको पारेर पठाइदिएको जानकारी गराउन चाहन्छु। अनि यो यस्तो राम्रो, ओहो हो हो, यो आनन्द त कसरी व्यक्त गरौँ म। यो बादल, यो हरियाली, यो मौसम यस्तो राम्रो, उहाँ पनि जन्मिराख्नु भएको छ, हजुरलाई पनि देखाइन्छ यसमा, हजुरको फेस पनि रिभिल हुन्छ। यो हावा अनि यो आज पानी परेर, पानी परिसके पछाडिको जुन त्यो मौसम हुन्छ नि, त्यो झन् my God, एक्सप्लेनै गर्न सक्दिनँ कि म यो फिलिङ्सलाई होइन। अनि यो अहिले जुन मैले देखिरहेको छु आँखाले, यो बादलहरू, यो हावा, यस्तो रमाइलो। अब के गर्नु, म विदेश जाँदाखेरि के यो हावालाई पोको पारेर लानु मिले त म लग्थेँ होला, तर के गर्नु, नेपालको सबैभन्दा सुन्दरता यही छ क्या, गाउँघर है। This is called pitch or what? Binita, तिम्रो घर जाने बाटो हेर है, छिमेकीहरूको घर पनि हेर।
पुरै सुन्दरी।
तिमीलाई तिम्रो ठाउँको यहाँनिर हामीले यस्तो स्पेसल भ्लग गरिदिएको छौँ होइन। सरप्राइज रियाक्सन मात्र होइन क्या, गाउँको भ्लग पनि गरिदिएको छु यो ठाउँको। अब यो बाटोहरू हेरेर कति सम्झना आइरहेको हुन्छ नि त, विदेशमा हुने मान्छेहरूलाई यति देख्दाखेरि पनि कस्तो आनन्द आउँछ कि, त्यो कुरा चाहिँ मैले फिल गरेको छु। सो यो उसको लागि यो चाहिँ बोनसमा हो।
दाइ, यहाँ पिपल चोक भनेको कता हो? पिपल पिपल
पिपल चोक, पिपल डाँडा, पिपल चोक।
पिपल डाँडा सञ्चालक
हजुर
हजुर,
सिधै यो बाटो
सिधै। ल हस्,
यो अझै पर छ।
अझै थोडा नि 4 किलोमिटर पर्छ।
ल ल लु, अर्जेन्टिनाको अटो पनि भेटियो गाइस।
आज अर्जेन्टिनाको गेम छ।
अर्जेन्टिनाको म्याच पनि छ अरे। राकेश सरलाई यहाँ आपत हतार परिसक्यो होइन म्याच हेर्न। ओके ल, अब हामी जाँदैछौँ। धन्यवाद दिदीलाई सोधेर अब हामी लाग्दैछौँ फेरि अर्को गन्तव्यतर्फ। नेपालमा चाहिँ अलिकति प्रब्लम यही छ,
भएको
प्रब्लम यही छ। आमा पत्रीमा जतिको वर्ल्ड कप कहीँ लागेको छैन रहेछ, मैले थाहा पाएँ राकेश सर।
यो नेपाल पनि
यतिको चाहिँ हुनु पर्यो है सपोर्टर। यहाँ कतिवटा भेटिसक्यौँ पत्री छिरेदेखि यता वर्ल्ड कप यति लागेको रहेछ। त्यसो त हेर्नु न
पिपल चोक कता हो?
हजुर, पिपल चोक,
पिपल चोक
कता हो।
पिपल चोक संसारै गनेरीको भन्नुभएको ऊ त्यो हो पिपल चोक एउटा।
ए उ त्यो हो, त्यता जानुपर्छ है।
हजुर, मलाई पनि त्यति थाहा छैन कि पिपल
ए ए ओके, ऊ अटोवाला दादा सोधौँ।
यहाँ पर्छ यो बाटो जानु एउटा पिपल त्यहाँ पनि छ।
दाइ, यहाँनिर पिपल चोक भनेको ठाउँ
अँ पिपल डाँडा।
पिपल डाँडा
यहाँबाट?
यो बाटो सिधै नछोडी जान्छ पिपल डाँडा हेर्नु। बोर्डै लेखेको छ पिपल डाँडा।
ए धन्यवाद।
ओके ओके, हस्।
हस् त, धन्यवाद दाइ। यत्तिको चाहिँ सपोर्टिभ हुनु पऱ्यो। यो वर्ल्ड कप त आमा पत्रीमा जतिको त कहीँ लागेको छैन क्या हो, चोकै पछि छ त होइन। यहाँ राकेश सरलाई गाह्रो परिसक्यो आज अर्जेन्टिनाको म्याच अरे। अर्जेन्टिनाको यहाँ यो सिधै जानुपर्छ भन्दा नि दो बाटोहरू भेटेको भेटेको गर्दो रहेछ है। ऊ त्यो परको घर हो कि हो कि जस्तो लागेछ राकेश सर।
हो कि हो कि होइन, हो त्यही हो, त्यही हो।
हो, फिक्स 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 100% बाजी ठोक्ने।
बाइस हुने
फाइनली बिन्ताको गाउँ आइपुग्यो। बिन्ता बहिनी दिदी हेर्नुहोस् यहाँ धान रोपाइ यहाँनिर गर्नु पर्यो। तपाईँ कता दुबईमा बसिराख्नु भएको? यी आज यत्तिकै छोडिरहेको छ। यहाँ माछा मार्नलाई यहाँनिर तपाईँलाई पर्खिरहेको छ। यी यो यत्तिकै धान रोप्नुलाई पनि यत्तिकै छ।
फिक्स त भन्यो कि यो भनेको नि हामीले अघि यो फिक्स होइन, सरी ल, हामी यो अघि फिक्स भनेको त्यो फिक्स होइन, जिस्किएको लगभग।
ठिक छैन, यता हेर्नु त, होइन होइन रहेछ, जिस्केको।
ल फोन गर फेरि।
थाक्यो है। विनिताको घर इन्डियाको छेउमा छ हो कि क्या हो भन्नुहुँदैछ है हाम्रो ड्राइभर दाजुले। इन्डिया पुग्न लाग्यो। ओहो हो, घरहरू पनि दामी दामी भइसकेछ। घर अलिकति उहाँहरू प्लान्ट लभर हुनुहुन्छ, सो प्लान्टले भरिभराउ भएको घर छ। अनि
प्लान नभएको छ त्यो चाहिँ भन न भाइ।
ए नेपालमा यस्तै हो सर, एकछिन अब एक कल गर्नुपर्छ।
अब कता जाने
अब गाइस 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 कहानीमा ट्विस्ट आयो। यो चाहिँ पिपलको बोर्ड छ, तर पिपल चोक होइन अरे, ए पिपल डाँडा होइन अरे। पहिला चाहिँ पिपल, अलि यहाँ पिपल डाँडा भनेको चाहिँ अर्कै ठाउँ छ अरे। पहिला चाहिँ पिपल थियो अरे, अहिले चाहिँ पिपल काट्यो अरे। कन्फ्युज, जहाँ पिपलको बोर्डै छैन त्यहाँ त्यो ठाउँको नाम पिपल डाँडा।
यहाँ चाहिँ होला। ल ल हामी घुमे घुमे
घुम्या घुम्या भयौँ विनिता, हामी कहाँ पुग्यौँ? यहाँ फेरि दाइलाई सोधेर हामी गयौँ, अब जाँदैछौँ। यहाँ हेर, यहाँ धान रोप्नु पर्ने यत्तिकै खाली छ। तिमी चाहिँ दुबईमा त्यहाँ बसिरह, यहाँ खेतहरू बाँझै छ भन्नु नमिल्ने। यहाँ हेर है, यहाँ धान रोप्यौँ। अब फेरि हामी चोक कटेर आएछौँ होइन, अनि फेरि रिटर्न हुँदैछौँ। तिम्रो लागि हामी कति गरेको छौँ। भोलि पर्सि त्यहाँ अब केही भनेन मैले, बुझ यति भनेपछि। ल ल ल ल ल, अर्जेन्टिनाको बाइक देखियो। तर तिमीहरूको गाउँमा नि विनिता एकदम खतरा रहेछ क्या। वर्ल्ड कप चाहिँ नि यति सपोर्टिभ रहेछ। हामी पत्री छिरेदेखि नै 4वटा कि 5वटा यहाँनिर बोर्ड देखिसक्यौँ क्या। फेरि फेरि गीत आउँदा गीत के रहेछ भनेको त यो बाटो कहाँ जाने हो अरे क्या। ला म त के नै नौलो गीत रहेछ भन्ने सोचिरहेको थिएँ है।
पिरतीको गाउँ जाने हो, गाउँ म पनि जान्छु।
ल है ल, पिपल डाँडा आइपुग्न आँट्यौँ है विनिता।
चोक
शनिश्चरेबाट यो पिपल डाँडा भन्ने ठाउँ चाहिँ आइपुग्यो। खोइ डाँडा त छैन रहेछ, पिपलको बोट चाहिँ रहेछ।
अब यहाँबाट फोन गरौँ। हामी चाहिँ यहाँनिर यस्तो
ल ल अब कल गर्छौँ ल एकैछिन ल। कुन कुसे चौरी जाने बाटो कता हो?
यता यो कुसे चौरी
कुसे चौरी जाने बाटो। ए हस्,
यही बाटो अझै
ल ल हस्।
यो नै
यही होला के है, अघि हामी कटिहाल्यौँ नि।
यस
अफकोर्स अब चाहिँ लगभग लगभग हामी गन्तव्यको नजिक छौँ सायद। यहाँदेखि भित्र हो कि पिपल डाँडा, यहाँबाट भित्र होला।
लगभग यहाँबाट भित्र हुनुपर्छ भन्ने कुरो थाहा भयो।
ऊ त्यो घर चाहिँ हो कि
त्यो चाहिँ एकदम कन्फर्म 100% हो। म लगेँ ल त्यो चाहिँ।
अरूको घरतिर छिर्यौँ भने।
लगभग
अब लगभग होइन यहाँ कन्फर्मै हुन आँटिसक्यो अरे राकेश सरले भन्नुभएको। अब फेरि हामी जाँदैछौँ होइन त?
नेपालमा पत्नी शनिश्चरे गाउँमा एउटा घर कन्फर्म
कन्फर्म कन्फर्म कन्फर्म 100%।
100% लगभग।
ए म यो घर होइन उताको चाहिँ हो।
यो परैबाट देखिन्छ, बजारबाट पनि देखिन्छ।
हो हो, अघि पनि मैले हल्का यस्तै डिजाइन त देखेको थिएँ कि।
100% परैबाट होइन,
ल ल अँ, तर हो कि होइन भनेर।
लगभग यही हो 100%।
लगभग होइन 100% अब हामी आइपुग्यौँ।
यति थियो हाम्रो विनिता नानीको यहीँ होइन, विनिता
ए
हजुर चाहिँ उहाँको दिदी। नमस्कार दिदी, सेवा।
नमस्कार।
यहाँ त रहेछ, हामी उतातिर होला भनेर उता परसम्म घुमेर आयौँ।
तल झरौँ। ल फाइनल्ली हामी आइपुगेको छौँ बिनिता घर। फेस रिभिल ढ्यान 1 2 3। हे हे हे
यो ब्रो तपाईँहरूकै
चिन्नुभयो होला
चिन्नुभयो लगभग।
लगभग। लु अब चाहिँ यहाँ उहाँले स्कुटर घुमाउँदै हुनुहुन्छ, यहाँ साइड लाउँदै हुनुहुन्छ। अब चाहिँ नि हामी यहाँनिर भित्र पस्नुपर्ने हुन्छ।
जाँदैछु।
आउनु।
सेवा हजुर नमस्ते।
खै सेवा गर।
उहाँको दिदी हो। सेवा सेवा।
सेवा।
नानी चाहिँ भित्रै छ हो।
ओ नानी हो कि त उसको साथीहरू लिनु गएको छ कि?
अब सेवा धेरै भएर राखेको छ, सेवा रोकौँ। ऊ फेरि
विनिता सेवा सेवा भन्दा भन्दै अब अहिले
होइन नि, यो चाहिँ उयो नि उल्टो भएर
ए उल्टो भयो।
यो अर्को
ए ला
ए प्र्याङ्क प्र्याङ्क।
प्र्याङ्क भएछ, यता प्र्याङ्क भएछ।
खानु र यो बरु खानुभन्दा पनि लिएर जाउँ न हौ,
सेवा धेर भयो होइन। यो कस्तो
होइन? बिन्ता भनिदेऊ त,
यो साइड लगा बिन्दा सुनाइ भन्नु त।
यो बरु यो खानुभन्दा पनि लिएर चाहिँ जानु पर्ला।
आफ्नै दादाले क्या कोदोको बनाउनु भएको थियो।
हो,
हजुर
आफ्नै हो।
हजुर
ला
यसो गरौँ न बरु, प्योर हो नि यो, म घरै लगेर खाँदा कस्तो होला बरु?
हजुर। ए हुन्छ, जसो गरे पनि।
उसले चाहिँ खाँदा भयो, केही गरी मापसे पऱ्यो भने त त्यो लाइसेन्स दुलो बनाइदिएला होइन बरु।
म खाँदिनँ। बरु चिसो खाम, ऊ चिसो पानी खाम।
होइन, यति एक एक गिलास चाहिँ जाओस् न त, अनि अर्को उयो खानु न है, अनि राखौँ न, ए भरे अनि लिएर जानु न, हुन्छ त त्यसो भए।
मापासेमा फेरि
यति त अलिअलि चाख्नु परिहाल्छ नि।
राईको घरमा आएपछि, राईको घरमा आएपछि हेर्नु त, यो चिसो हो है, चिसो, यो केही होइन।
फेरि अगाडि आएपछि नाइ भन्नु पनि कस्तो अप्ठ्यारो
अँ अँ चिसो छ त, यो मौसम चिसो छ।
होइन। अरे ट्राफिक दाइले
केही गर्नु न यति त, यता त।
मामा भनेर नमस्ते गर्नु।
अँ मामा नमस्ते, आज यसो बर्थडे भन्नु।
गर्छ नि, यसरी फुक्नु लाउँछ।
त्यो फुक्नु लगायो भने फुटेन भने भइगयो नि।
फाइन पनि पैसा चाहिँ बोकिराख्नु र
बरु फाइन चाहिँ पऱ्यो भने चाहिँ दुलो चाहिँ नबनाइदियो भने, लाइसेन्स दुलो बनाइदियो भने त
बर्बाद।
फाइन त तिमीले तिरिहाल्छौ नि।
नखानु नि त नत्र।
त्यही मैले भन्नु खोजेको।
होइन, एक गिलास त केही हुँदैन, एक गिलास चाहिँ।
हजुर,
बिन्दा भनेको चाहिँ को भन्ने नि? ऊ एक एक क्रिएटिभ राई ध्यान ध्यान
बस्नु होइन, कुदाउनु चाहिँ फेरि।
दुबईको चिर परिचित
अनि होइन, घर पुग्दैन अरे क्या बेलुका खाना भएर कहाँ लाइट बाल्नु खोज्मा दुईजना खोल्सीमा पुरै
कमेडी।
ओ उहाँ आउँदैछ।
मस्त ढलिरहेको अरे।
ला।
तिम्रो छोरी आउँदैछ।
म लिँदै गर्नु ल, म उयोहरू
हस्,
ए हुन्छ, ठिक पार्दै गर्नु।
बनाउँछु।
कुन हो छोरी अगाडिको?
अँ ठिक पार्नु थाल्नु न, हामीलाई यति पुग्छ।
अब यतिखेर अनि अलिअलि पुलो खानुपर्छ।
होइन होइन, भयो भयो नाना, हामी खाजा खायौँ नि त अघि दिउँसो।
अब त झगडा पो गरिन्छ, यति हो खानु,
ए के पनि हुँदैन।
त्यो पनि पोकै पारेँ। अब अनि हेर दिन्दा टन्न खाएर आएको, यहाँनिर जबरजस्ती गर्दै हुन्छ, पोको पारेर लगिन्छ होला घरतिर।
भन्नु न, भन्नु न बिन्दालाई।
अनि बर्थडेमा जाँदाखेरि खाएर जानु हुँदैन थाहा छैन।
मैले त अनि अब यस्तो भयो क्या, फेरि हतार हतार भएर अनि अघि पछि यस्तो भोक लागेन, अनि त्यो पूर्वाञ्चल क्याफेमा केक लिनु गएको, भोक लाग्यो, यसो हेरेको मसरुम फ्राइड राइस लेखा रहेछ, लु यो चाखौँ त भनेर खाएको, ढ्याम्मै अगाइहाल्यो। अनि अब यहाँ यस्तो मिठो चिज होइन, यस्तो मिठो छ नि यो बोसे,
राम्रो गर्नुभएछ त। अब को को पाएर जानु?
बोसे ओभर मिठो, बस दिल भर गया। इसने और ये बोसे ने दिल जीत लिया कसम से।
कस्तो रहेछ लोकल रक्सी?
यस्तो मिठो छ, कस्तो मिठो के,
लोकल भेटेर चाहिँ बियर साइड लाउनु भयो होला।
राइट, नो बियर।
सेवा
सेवा।
सेवा सेवा रिटेक।
सेवा।
नानीको नाम सुहानी।
सुहानी।
आज हजुरको birthday.
हजुर।
So how old are you now?
I am 10 years old.
10 years old. In which class you are reading?
I did 5.
That's right. Wow, nice. See who is there? Video call.
This is my mom.
Oh my God! आमा र छोरी त सेम सेम भएर नि बोल्नुको लागि हो, पुरा पर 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 हो सुनेको। के थोर बोल्छौ तिमी?
म अलिअलि।
मम्मी भन्दा चाहिँ लगभग कम्पिटिसनै गर्नु पऱ्यो भने चाहिँ होइन, पछि परिँदैन। ल हामी आएको छौँ तिम्रो मम्मीको साथीहरू हामी है।
ए मम्मी यहाँ छ, मम्मी यहाँ छ, छोरी सेम छ क्या हो? हो
फोटोकपी, बोल्नुमा पनि फोटोकपी नि।
बोल्मा पनि फोटोकपी अरे बिन्दा।
भोलि पर्सि तिमी पनि मामु जस्तै कमेडियन हुनु ल।
ला हस् अरे भाइ बिन्दा।
ल बस्दै गर्नुहोस्, हामी आउँछौँ अहिले है।
ल रेडी
टिका लगाउनु बाँकी।
हो? साथीहरू सबै आइसक्नुभयो?
लाउँदै गर्नुहोस्।
ए ल हुन्छ।
गिफ्ट बनाउँदै हुन्छ।
ए हो, ला हामीले त के ल्याउनु बिर्सेछौँ है।
ए
पर्दैन।
वान सेकेन्ड, के गर्ने नानी? पर्दैन गिफ्ट? ओ कति ज्ञानी हौ। अनि मेरो नाम चाहिँ राकेश राई, राकेश अङ्कल है, राकेश मामा भन्नु है।
राकेश राई। मामा।
राकेश मामा हस्।
के सानो मामु मम्मीको बहिनी सानी
सानी सानी
मतलब
सानी सानी
सानी, सबिना सानी।
सबिना सानी।
सबिना सानी
आन्टी भन्छौ?
ए आन्टी भन्ने चलन
आन्टी
आन्टी।
छ।
आन्टी सानी, हाम्रो राई भाषामा चाहिँ सानी भन्नुपर्छ।
सबिना आन्टी
सानी मामा, माइजू होइन, माइजू उता घरमा हुनुहुन्छ भने माइजूले कुटेर भात हानेर खेदाउनुहुन्छ मरि हाँसेर।
माइजू अरे।
ल ल हुन्छ, जानु रेडी हुँदै गर्नु ल, हामी आइहाल्छौँ।
गरेको पनि भिडियोहरू पनि छ यहाँनिर।
युट्युबमा पनि कनेक्टेड।
यस
आमामा उनीहरू त पछिको हिरोइन पो रहेछ सबै भ्लगरहरू, बाफ्रे पोस्ट पारेर।
के के हुने गरेको।
सुरुमा मैले भिडियो बनाएको।
कसको कसको युट्युब च्यानल छ अरे? को कसको सब्सक्राइब गरिदिनु पर्ने अरे?
मेरो
सबै युट्युबर ल यो
ल ल भन, तिम्रोमा सब्सक्राइब गरिदिनु। के छ अरे नाम?
सुहानी राई।
सुहानी राई। तिम्रो?
मेरो अस्मी राई।
अस्मिता, तिम्रो?
डान्स प्र्याक्टिस मेरो फोटो छ।
हो ल, सबैजनाले उहाँहरूको पनि सब्सक्राइब गरिदिनु होला।
मेरो चाहिँ म्याजिक सोमा उतो खेलेको छ, अनि त्यो फोटो छ।
ए ओके ल हस्।
मेरो चाहिँ मोडलिङको फोटो छ।
अब यहाँ हो ओके ल ल ल बर्थडे गर्ल मिस नेपालको लु।
मोडल हो नि त।
ल ए क्राउन पनि होइन त, क्राउन किन नि हामीले।
खोइ ऊ लु ऊ मिस नेपालको ह्याप्पी बर्थडे वाला।
ए
Thank you.
Welcome. खोइ कतापट्ट लगाइदिनु? आमा मभन्दा अग्लो भएछ नि अनि त नि।
आज चाहिँ हाम्रो गर्ल हेर न,
ह्याप्पी बर्थडे गर्ल
बर्थडे खोइ यो अलिक यस्तो माथि गरौँ।
हेर न
क्राउन ल्याइदिएको भए हुन्थ्यो नि बरु।
केस अलिक तल बाँधेर चाहिँ केस नै भएन।
अँ केसले भएन रहेछ हौ।
अब भयो भयो भयो, लु लु भयो, भयो।
भयो भयो भयो।
Happy birthday, happy birthday.
आरिकातो।
भाइको पनि बर्थडे हो।
अब उसलाई चाहियो भने उसलाई पनि चाहियो नि त फेरि।
मेसीले हानेन भने मेरो, मेसीले हान्यो भने मेरो नाम चेन्ज गरिदेऊ।
ल मेस्सीले जित्यो भने त नाम चेन्ज गरिदिन्छु।
आमा
ल ल,
त्यस्तो खतरा
मेस्सीले जित्छ, त्यस्तो नभन न।
बाबा।
मेस्सीले तिनवटा स्टार
यता पनि लाउँदा हुन्छ।
बाबा आमा नै बस्नु होला।
तिमी उयो होइन
होइन नि, त्यो
ए नानु त्यहाँ छ है,
पोर्चुगलको Twinkle twinkle little star, Portugal have no
के काट्ने काम गर न, टिकाउन।
त्यो दिनुहुन्छ नानु?
star. त्यो भएर बस्छ।
Twinkle twinkle little star, Brazil have 5 star.
Twinkle twinkle little star, Argentina have 3 star.
भयो। Twinkle twinkle little star, Spain have 1 star.
भयो।
1 star.
यो नियमहरू हामीलाई थाहा हुँदैन, छैन पनि तपाईँलाई पनि
यसपालि कि स्पेनले जित्छ कि
कि
हाम्रो
यो कता लगाइदिनु
फ्रान्सले पनि जित्नु सक्छ।
हाम्रोमा पहिला अर्कै थियो, अहिले अर्कै छ,
एम्बाप्पे।
एम्बापे?
बुझिँदैन क्या।
एम्बाप्पे त फेरि खतरा खेल्छ नि। यस्तो हान्ने बित्तिकै
भाइलाई
ब्राजिल त लडेको
काट्छ
अँगालो मार त, भाइलाई अँगालो मार त हो सुहानी, भाइलाई हौसरी।
लडे गर्छ, ब्राजिल त जतिखेर पनि लड्छ, यस्तो गरेर लडेको लडे गर्छ।
म चाहिँ यसो अँगालो मार्नु पऱ्यो।
All विष्णु।
उयो मलाई छेन्चे।
सानो रेयान्स यता हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, यता हेर्नु।
हो हो, सबैले नमस्ते मम्मी भन।
साथीको मम्मी आफ्नो मम्मी, साथीको बुवा, साथीको बुवा आफ्नो बुवा होइन, साथीको मम्मी आफ्नो मम्मी, साथीको बुवा आफ्नो बुवा।
तिमी पनि जाऊ त।
अनि साथीको पोइ आफ्नो पोइ।
ल ल ल
ला
ल, केक आउँदैछ है, कस्तो होला केक अरे आज अर्जेन्टिनाको म्याच छ।
अर्जेन्टिनाको फ्यान हो हामी।
अर्जेन्टिना होइन के अरे?
को को अर्जेन्टिनाको फ्यान?
ब्राजिल।
अर्जेन्टिनाको फ्यान।
भिडियो बनाइन
ल ल ल
ल लभ you guys.
बनाइदिएन
Brazil त घर फर्किसक्यो
है।
गेस गर, गेस गर।
युनिकर्न वाला कि त
युनिकर्न
त्यो वाला कि त चक्लेटी।
अनै छ त।
चक्लेटी। ओके, तिनवटा अप्सन,
उसको त त्यो झरी झरी गऱ्यो हौ टोपी।
दुईटा भइसक्यो, अब एउटा गर्छ।
त्यो कपाल अलिक तल पार त नानी।
एउटा युनिकर्नवाला,
अलिक तल सार त, कपाल अलिक तल राख न।
एउटा
छोड्न,
युनिकर्न।
ओके,
ए
एउटा अर्को चक्लेट केक भन, अर्को last chance for you by the way, सोचेर भन है।
हात टोक न। कुन केक हुन्छ अब?
केक चाहिँ अब तपाईँको मम्मीले भनेपछि
बटरफ्लाई।
बटरफ्लाई। ल ल ल ओके ल, कुन वाला हुन्छ है त साथीहरूको अप्सन?
फेरि तिमीले हेरेको छ, हेर्नु।
बटरफ्लाई।
बटरफ्लाई।
यहाँ बस्नु, यहाँ त यहाँ दिदीसँग बस्नु।
ए ल ल ल निकालौँ निकालौँ दिदी।
उता दिदीलाई दिदीसँग राख त, यहाँ अलिक पर सुहानी फोटो त भाइलाई
केक निकाल्नु। बटरफ्लाई।
उता उता केक पनि निकालेको छैन।
अघि हामीले हेरेको बटरफ्लाई।
तर wow, what a pretty cake.
एकछिन नहेर, आँखा चिम्मा गर, आँखा चिम्मा गर तिमी। ल बर्थडे गर्लले आँखा चिम्मा गर्ने। उता उता हेर्नु न, यहाँ हेर्नु नि,
Wow.
अलिक पछाडिपट्टि गरिदिनुहोस् त।
वा एकछिन है। कस्तो लाग्यो केक?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
कुनवाला रहेछ, कुनवाला रहेछ नानी, कुनवाला रहेछ?
हजुर, ए बटरफ्लाई नि
मन पऱ्यो कि मन परेन केक?
कता चुच्चो।
उसलाई मैले ढाँटेको बटर।
बर्थडे गर्ल, केक कस्तो लाग्यो भनिदिनुहोस्।
हजुर, दामी खतरा।
मन
बब्बाल।
भेरी गुड भन्दैन, भेरी गुड।
दामी खतरा भयो।
त्यहाँ त्यहाँ फोटो छ त।
ए
फोटो रहेछ, फोटो रहेछ नि त।
यतापट्टि घुमाइदिउँ न, अनि उसको
को हो यो फोटोको?
म
केकसँगको उसको फोटो नि खिचिदिउँ।
सानोको तिमी हो?
हजुर,
अनि त्यसपछि अर्को फोटो चाहिँ छैन
छ
यता चाहिँ
मेरो
अनि उसको
को हो? तिमी नै हो?
मेरै म अलिक अलिक बढेपछिको।
अलिकति उयो भएछ यता आएछ नि।
ए मामुले त कति धेरै माया गर्नुहुँदो रहेछ, हेर त सानो सानोदेखिको फोटोहरू।
अँ हो, त्यसरी त्यता घुमाइदिउँ न।
ए फोटो आउँदैन।
यो केक हेर्दाखेरि त मामुले त छोरीलाई त एकदमै धेरै माया गर्नुहुन्छ जस्तो लाग्यो त।
टी छोरी।
ल ल वान सेकेन्ड, ह्याप्पी बर्थडे भनिदेऊ साथीलाई।
Happy birthday Suhani. Happy birthday dear Suhani. Happy birthday to you.
Cake मन पर्यो? लु अब के टिका लगाइदिनुहुन्छ कि के काट्ने सुरुमा?
टिका लगाइदिने।
होइन, केक काटेर टिका लगाउने हो कि?
ए अँ अँ
हुन्छ हुन्छ भनेर
गर न।
दुइटा त्यो दुइटालाई
जोड ठोक्छ नानी।
ओछेको पऱ्यो त्यहाँ।
अब यो
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Suhani. Happy birthday to you.
अब एकछिन एकछिन उयो गरिराख ल।
यता हेर त रे आमा।
राखेको
खै सबैले
अलिक नजिक आइदिनु त क्यान्डल बाल्नु। ओ यहाँ बस बस बस, सकेको छैन। ओइ कतै हट्न पाइँदैन है। राखेको अलिक नजिक आएर उसलाई उयो गर्नु त, क्यान्डल बालिरहेको बेलामा। नानी यता हेरिराख, यता यता हेर तिमी, यता हेर ल।
सुहानी हो त्यहाँ बस त, म फोटो खिचिदिन्छु। म फोटो खिचिदिन्छु म यता हेर भाइ।
यस्तो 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 राखेको गर
यता हेर्नु, यता हेर्नु, ऊ दिदी भएको ठाउँमा ए पख है, पख है, म सबैको फोटो खिचिदिन्छु है म।
फोटो खिचिनु राखेको छ, फोटो खिचिन्छ।
यता हेर।
गर न एकछिन बलिराख्नुहोस्। विस माग, विस माग अब यहाँ।
एउटा भिडियो बनाउँछु है।
मेरो लागि माग, मेरो लागि।
एकछिन ए भिडियो बनाउनु मलाई गर्नु नि, उहाँ भिडियो गर्नुहुन्छ अरे।
मेरो लागि माग, मेरो लागि।
ल ले छेल्दिहाल्यो।
विस मागेर गर। मैले अस्ति
रोटी पचाएर पछि गयो।
साथीहरूलाई चाहिँ के विस गर्ने साथीको बर्थडेमा? साथीहरूले चाहिँ
मेरो त कोही पनि सकेन।
हामी जान्दैनौँ अब यो कुरो।
होइन, उसलाई के विस गर्ने अहिले? ठुलो मान्छे बन्नु भन्ने कि के भन्ने?
अहिले धेरै पढ्नु, धेरै नचल्नु।
अँ अँ
ल अनि भएर मम्मी बाबाले राख्नु,
राकेश सर,
फोटो कि भिडियो?
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Suhani. Happy birthday to you. मजाले विस माग है धेरै।
ल है।
डिस्टर्ब नगर, उसले विस माग्नु फेरि तिम्रो लागि पनि माग्नु दिँदैन नि फेरि। साथीहरूको लागि पनि माग्देऊ है। अब यो एकछिन क्यान्डल पनि खोइ बल्छ भन्थ्यो त, बलेन त हौ।
कुन बलिरहेछ?
होइन, म त झिरिरी गर्थ्यो क्यान्डल भन्थ्यो।
अन्त नि झिरेर।
झिरिरी गर्ने सक्थ्यो कि यो गर्न आँटेको हौ।
फुक।
अब गर्छ कि के हो?
अब गर्छ कि? नफुकौँ, होइन, काटौँ मात्र है बरु।
न न, उयो ननिभाऊँ कि है, बरु काटौँ मात्र।
यसमा तेल झरिसक्यो।
उसलाई फुक्नु मन लागिरहेछ, विस मागेर फुक। विस मागेर फुक्दा के भयो त नि?
हजुर?
विस मागेर फुक्ने होइन त?
ए, ल, ल,
मागेर यसो चिम्ला त, चिम्ला अनि फु गर्ने ल, लु भयो भन्छु अनि ल।
एकै सासमा मार लु।
लु।
One, two, three.
Happy
हुँदैन, हुँदैन।
खाइदिन मलाई।
रिया।
टिभीमा दिइहाल्छ।
लु, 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 अब कसलाई खुवाइदिने? स्पेसल मामुलाई भनेर त्यहाँ भिडियोमा खुवाइदिनु। फर्स्टमा मामुलाई।
मामुलाई खुवाइदिनु यहाँ।
मामुलाई भिडियोमा।
यो चाहिँ मेरो स्पेसल मामुको लागि फर्स्ट बाइट।
यता।
अब आमालाई।
मेरो आमा।
मेरो आमा।
ल। अनि त्यस पछाडि?
बाबा।
आउनु बाबा।
लु, उता।
बाजे भन बाबा।
बाबै भन्छ त सानैदेखि।
जाऊ, जाऊ, बाबाले त्यहाँ गएर खुवाइदेऊ।
बाबा।
दाँत नभए के गर्नु, खस्छ नि अब।
भाइले हेरिरहेको छ, भाइले।
रमाइलो भयो? के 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 निकाल्दैछ है?
अझै खुवाउ, अझै खुवाउ, त्यो लगाइरहेछ त।
गिफ्ट।
आमा टिका लगाइदिनु होला
यसको लागि खतरा गिफ्ट निकालेको थिएँ।
लु।
कसले आँखामा?
ल हुन्छ ल हामी।
सामान धेरै गिर्यो।
एकछिन आमा र बाबाले टिका लगाइदिनु। उयो कपडा छ,
कपडा।
पोलो होला।
हुन्छ, हुन्छ।
साथीहरूलाई चाहिँ यसो यसो गरेर एउटा एउटा खुवाइदिनु अनि भरे
फर्स्ट बाइट, फर्स्ट बाइट को खाने?
अस्मिता दे, अस्मिलाई। ओइ, तेरो यहाँ।
ऊ चाहिँ बेस्ट फ्रेन्ड हो?
होइन? सौम्या।
सबै।
Second friend? Best friend चाहिँ?
बेस्टी चाहिँ।
बेस्ट फ्रेन्ड चाहिँ को?
आएन, आएको छैन।
ए, त्यही भएर उसलाई मिस गरेको?
त्यही भएर त मैले के मनमा भनेको थिएँ, भनौँ भनौँ यस्तो बिच। सौम्या लास्टमा यहाँ आएछ भनेर उसको लागि। ए, पाउन।
हो।
आइज न।
आमाले
म टिका लगाइदिन्छु।
बस्दा बस्दा आमाले टिका लगाइदिइहाल्नुहुन्छ, खुसाइहाल्नुहुन्छ।
लु, बस, बस, बस।
आमाले अहिले
दिदी।
लगाइसकेको छ। बाबा पनि जानु त।
एकछिन आँखामा पर्छ, नगर अब छोटो।
अघि आन्टीको आँखामा पऱ्यो, अनि त्यो अनि आउँछ कि आउँदैन भने।
ल, ल, आशीर्वाद देऊ साथीलाई पनि त्यहाँ।
म दिन्छु। पहिला म दिन्छु। ओए, अहिले नै खोलिहाल नि फेरि। सेकेन्ड बेस्ट फ्रेन्ड म दिनु परेन अब।
आशीर्वाद देऊ भनेको।
ल, यो पनि छ। यो मलाई सुना।
मेरो सोनिया गान्धी।
गान्धी।
महात्मा गान्धीको नातिनीको नाम थियो सोनिया गान्धी। अब बुझ्नु, इन्डियाको महात्मा गान्धीको नातिनीको नाम थियो सोनिया गान्धी। सोनु राई। ल।
ल।
जा।
लु।
जा।
अब गिफ्ट दिने। ल ल, उनीहरूले गिफ्ट दिन्छ अरे।
टिका लगाइदिन्छ अरे।
टिका पनि लगाइदिने।
म भरे ठुलो हो नि त।
राई भएर लगाइदिने।
धेरै भाग्यमानी हुनु।
हात धुनु यहाँ।
चल्दैन
पुरै भयो।
मान्छेलाई खेदाउनु अनि त्यो ग्राउन्डमा धेरै घुमी नराख्नु। ल ल, मेरो यही हो आशीर्वाद। खै हेर्दै। फुलको मुनि हेर्दा, फुलको मुनि के छ?
जस्तो छ, सेम साथी बनाउँछ।
फुलको मुनि हेर्न, फुलको मुनि
के छ देखि त हाम्रो पनि।
मैले त यत्रो बनाइनँ भाइ साथी त।
के छ? वाउ, यो चाहिँ के हो? यो फुल नै हो?
उसले बनाएको।
केले बनाएको?
पेपर।
टिस्यु पेपरले राखेको छ होइन?
ल।
लाइट बलेको छैन त? लाइट बल्नु त नि झन् क्लियर देखिन्छ।
ल ल ल, गोजीमा हाल गोजी।
त्यसपछि धेरै काटेर पालै पिलो पालै पिलो गमले टाँस्नुपर्छ।
हो, के टिस्यु पेपर हो कि पेपर हो?
पेपर हो।
स्पेसल साथीको बर्थडेलाई बनाएको?
गिलास लिएर त्यो गोलो गिलास त्यसमा हाल्ने।
यस्तो यस्तो देखाउ त। वाउ।
म गर्दा अब।
ल ल ल, अर्को साथीको पालो अब।
किन यिनीहरू दुइटा गर्छ भने?
ल ल ल लु, अर्को साथीको लु आशीर्वाद पनि दिनु पर्यो है।
thank you भन न, thank you भन।
ठुलो भएपछि मम्मी बाबा सुख सुख दुःख दिनु,
यहाँ आउनु, यहाँ आउनु, भिडियो गर्नु न।
त्यही त यार, मलाई डिस्टर्ब भयो।
ल हेर न।
भाइ हेर।
यहाँदेखि
यो भाइलाई यो
तँलाई। ए तिम्रो जामा
भाइलाई देन, भाइलाई।
के गर्ने अब अहिले? गिफ्ट खोल्ने पनि गिफ्ट यो अहिले खोल्नु कि भरे खोल्नु?
अहिले नै खोल, अहिले नै।
अहिले नै खोल, अहिले।
मेरो अहिले खोलेको छ। त्यसलाई एउटा सङ लेखेको छ यसले। पढ है त। पुरै क्लासमा सामाजिक सरले गाली गरेको, सृष्टि बरालले बनाएको बनाइ गरे। यति धेरै पेपर हालेको छ।
ल, पढेर सुनाउ त।
Happy birthday to you, Suhani Rai. This art made by Samichya and Srishti. Happy birthday to you. To you. No one's like you. Happy birthday, dear Suhani Rai. Happy birthday, Sathi.
अब पछाडिपट्टि हेर।
वाउ, यता हेर त, यता हेर त। सुहानी, कसले बनाएको अरे यो? कसले बनाएको?
सृष्टि बराल।
खै, वाउ, यता यता हेर, यता भिडियोमा। वाउ, खोइ पछाडि हेरौँ, पछाडिको लेखेको।
यो पनि खोल न।
ल ल, अर्को पनि खोल अरे।
यसले यसको मुखमा डल्लिनु परेन।
त्यो त त्यो भरे दल्दिने अहिले होइन।
त्यो त हाम्रो चालचलनमै छ।
चालचलनमै छ अरे। त्यस्तो हो।
तिम्रो नाम के भन्नु त?
मेरो अस्मी राई।
के राई?
नासरिङ।
नाचरिङ राई। तिमी चाहिँ के गर्छ जस्तो छ?
के छ है, के छ है?
क्लिप। दुईटा क्लिप छ।
पेन एन्ड चिम्टी एन्ड 20 रुपियाँ।
वाह।
Thank you पनि छैन।
Thank you.
ल ल, अब कसको उनीहरूको पालो रे? मजाले आशीर्वाद दिने है त्यहाँ।
दुईजनाले आफै बनाएको।
ओइ, मेरो एउटा आफ्नो गेममा पनि आउने।
ए ल।
मेरो पनि एउटा
ठुलो भएपछि हामीलाई नबिर्सिनु।
अनि त्यसपछि पछितिर एउटा फोन किनेर राम्ररी सेम टु सेम लुगा किनेर जाने घुम्न।
उनीहरूको पो रमाइलो रहेछ त साथी साथीमा यहाँ।
के के दिएको छ भनेर मलाई सबै थाहा छ। मलाई थाहा छ। आर्टिस्टलाई आर्ट गर्नको लागि।
ऊ आर्टिस्ट हो?
Thank you. म मेरो क्लासको आर्टिस्ट हो नि त।
हो र? देखाउँदै यस्तो के के आर्ट गर्छौ?
म जस्तै थोरै थोरै पोस्टर बनाउँछु। अनि धेरै जस्तो त्यो हरियो सहर हरियो गाउँहरू बनाउँछु, त्यस्तो टपिकहरूबाट बनाउँछु।
ए वा, ल अब मेरो पालो राखेको छ।
ल।
मामा र सानीको तर्फबाट ल।
खोलेर हेर्ने कि नहेर्ने?
आन्टीहरूलाई खै केक खुवाइदिएको है सुहानी, सुहानी, मामा र आन्टीलाई खै खुवाइदिएको?
Thank you मामा।
Most welcome.
खोलेर हेर त, मनपर्छ कि मन पर्दैन?
केक खुवाइदिएको तैँले?
एकछिन एकछिनमा।
Aunty lock. Thank you मामा एन्ड आन्टी.
मन पर्यो यो? झन् यो ब्यागमा साइडमा।
ओइ, प्यारेन्ट फुटालेको।
मन पर्यो?
मन पर्यो।
अनि एउटा चिज मैले पनि लिएको छु यहाँनिर गिफ्ट, यो पनि खोज तलास गरेर गरौँ न।
पैसा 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 होइन।
ल सबैजना साइलेन्ट भएर सुन्ने ल।
कसले लेखेर पठाउनु भएको होला?
एकछिन
मम्मी। मम्मी कहाँ हुनुहुन्छ मम्मी?
आँखा पिरो भयो।
काठमाडौँ।
साँच्ची? के हुँदैन हौ भन्दा, के हुँदैन होला विदेशमा?
विदेशमा।
मामुलाई आज मिस गरिरहेको छ कि छैन?
छ।
कति कति धेरै?
धेरै। धेरै धेरै।
हातले देखाउ न, हातले। धेरै? I miss you मामु भन्दैन नि त नि।
I miss you मामु।
मामुले पठाउनु भएको छ बर्थडे विस, पढेर सुनाइदिन्छु ल। साथीहरू पनि सुन्नु है।
यो एकछिन कुलर बन्द गरौँ न ल।
ए अँ
गर्मी भयो, यो बन्द गर्नु।
यो
स्टार्ट गरौँ? रेडी? मेरी प्यारी पुन्टी, happy birthday to you princess. तिमीलाई धेरै माया। तिम्रो दिदी यानि कि मम्मी अहिले तिमीबाट धेरै टाढा भए पनि मेरो मन सधैँ तिमीसँगै हुनेछ। म यहाँ आफ्नो खुसीका लागि होइन, तिम्रो भविष्य सुन्दर बनाउन, तिमीले कुनै कुराको अभाव महसुस गर्न नपरोस् भनेर सङ्घर्ष गरिरहेकी छु। सधैँ राम्रो पढ्नु, आफ्नो सपना कहिले नछोड्नु, ठुलो मान्छे बन्नुभन्दा पहिले राम्रो मान्छे बन्न सिक्नु, सबैसँग सम्मानपूर्वक बोल्नु, आफूभन्दा ठुलाको आदर गर्नु र सानालाई माया गर्नु, आमा बाबा, ठुलो मम्मी र घरका सबैको कुरा मान्नु, जीवनमा राम्रो साथी छान्नु, गलत सङ्गतले राम्रो मान्छेलाई पनि गलत बाटोमा लैजान सक्छ, त्यसैले सधैँ सत्य, इमान्दारी र मेहनतको बाटो रोज्नु।
यो त सबैलाई थाहा छ।
याद राख, मानिसको सबैभन्दा ठुलो सम्पत्ति उसको राम्रो चरित्र हो। पुन्टी, तिमी मेरो हिम्मत हौ र मेरो जीवनको सबैभन्दा अमूल्य उपहार हौ। तिम्रो हरेक सफलता मेरो सबै दुःखको सबैभन्दा ठुलो पुरस्कार हुनेछ। धेरै माया, आशीर्वाद र सम्झनासहित तिम्री दिदी अथवा mummy. Once again happy birthday to you my precious and most cutie princess. Unconditional love and wishes from your दिदी। I love you and miss you more. यो चाहिँ मामुको तर्फबाट। मामुले भन्नुभएको बाबाजी जस्तो भए पनि होइन, बाबाले दिनुपर्ने माया, खुसी, हरेक कुराहरू मामुले पुरा गरिदिनुहुन्छ अरे, त्यही भएर सधैँ राम्रो हुनु अरे। मामु र बाबा दुवैले दिनुपर्ने मामुले नै दिनुहुन्छ अरे है।
मामुलाई thank you भन्दैनौ?
Thank you mom.
मैले त बाबुको लागि नि छोरीलाई।
किन रोको?
मामुले त अब यति धेरै माया, यति धेरै होइन लेटर लेखेर तिमीलाई पठाउनु भयो। अब तिम्रो त लेटर हामी पुऱ्याइदिन सक्दैनौँ, तर तिमी अब मामुलाई के भन्न चाहन्छौ यहाँबाट भन होइन, अनि यो भिडियो हामी तिम्रो मामुलाई पठाइदिन्छौँ है। के भन्न चाहन्छौ ल?
Thank you mummy, यो सबैको लागि म भन्नु चाहन्छु छिटै आउनु होला, नेपालमा चाँडै भेटौँला भन्नु चाहन्छु।
राम्रो नपढ्ने अनि
अनि राम्ररी काम गर्नु होला, त्यहाँ राम्ररी बस्नु,
कसले चित्त नपाउनु।
छिटै आउनु होला। अनि यहाँ नेपालमा पनि आउनु छिटै।
कति बाटी रहेछ।
Love you.
I love you mummy.
ज्ञानी हुने कि नहुने? ज्ञानी हुने, मजाले पढ्ने भनिदेऊ नि त मामुलाई, मजाले पढ्छु ज्ञानी हुन्छु भनिदेऊ।
म मजाले पढ्छु, ज्ञानी हुन्छु।
हो, ज्ञानी छौ?
छु।
साथीहरूले भनिदेऊ त ज्ञानी छ कि छैन?
छ।
ल मामु पनि ढुक्क हुनुहुन्छ हो।
नि
ल मामुलाई पनि खुसी।
ल अब हाँस्नुपर्छ, अघि कति हाँस्यो,
ल आछ, किन रोको? मामुलाई मिस गर्यौ?
मामुको याद आयो।
हालेर नक्कली मुस्कान।
कति कति धेरै? धेरै हो।
बर्थडेको दिन मामुसँगै भए त झन् कति हुन्थ्यो नि।
ओ यता यता।
कति कति वर्ष भयो मामुसँगै नआउनु भएको?
3 वर्ष जति भयो।
3 वर्ष भयो। सबै थाहा रहेछ, हामी सानो भन्छौँ होइन, सबै थाहा हुने रहेछ।
सबै थाहा रहेछ।
अनि आफ्नो आमालाई मिस गर्छ नि त नि, सबै याद गरेर आउँछ।
लु यो चाहिँ मामुको तर्फबाट। अब यसलाई के गर्ने?
राख्छु।
ए होइन, फ्याँकिदिने होला। किन यो त्यति इम्पोर्टेन्ट लाग्यो?
लाइट।
डर
सबैभन्दा मामुले दिएको सबै यो बर्थडे गिफ्टहरूमध्ये सबैभन्दा धेरै के लाग्यो? कुनमा खुसी लाग्यो?
चिठीमा यस्तो देखाइदियो त लु। चिठी।
के खाने?
यो चाहिँ साँच्चीकै प्रिसियस लाग्यो सबै गिफ्टभन्दा। सबैभन्दा कुन गिफ्ट मन पर्यो?
सम्हालेर राख्ने होला है।
चिठी।
लेमिनेसन गरेर राख्नु।
सानोमा खुब लेख्थ्यो नि त अनि चिठी पनि।
एकछिन पर्खाएर न।
मामुलाई लास्टमा के भन्ने?
चाँडै आउनु होला नेपाल भन्न चाहन्छु।
ल अब सबैजना हाँस्ने। तिमी पनि कति रोको? सरी।
किन रोको?
तिमी किन रोको?
किन रोको?
भन त।
कुरा सुनेर होला।
उसलाई पनि साथी।
हो।
हुनुहुन्छ? होइन।
तिमी चाहिँ रोकिरहेनौ? हेर न रोको। किन रोको भन त?
मम्मीले मम्मीले हान्नुहुन्छ भनेर।
मान्छे हो।
यहाँ हेर्नु न, यहाँ पनि रोइरहेको छ। म हेर्नु न अघि
ए, यहाँ पनि अघि दिन रोइरहेको। ए,
आऊ आऊ आमा।
ओ नाचिरिङ राई।
रोको? अघि त्यत्रो हाँसिरहेको उनीहरू।
अघि त हाँसेको हाँसेको थियो त, अनि अहिले त हेर त अनुहार बिगारी बिगारी रुँदो रहेछ त।
कति राम्रो देखेको।
मामुको माया नि।
साइना।
ऊ पनि सेन्टी भएछ। तिमी चाहिँ किन हाँसेको?
साथीलाई फकाउने।
तिमीहरू सब रोगाउने हो अब हाम्रो युट्युबमा पख न रुन्चीहरू।
यहाँ हेर्नु न उजन।
नाच्छ।
साथीलाई हग गर, आऊ तिमी
हग गर नि त, ल हग गर।
साथीलाई यहाँ हग गर लु।
ल हग गरिदियो ल।
साथी छ त नि। लु लु, अर्को रुने साथी पनि आऊ, हग गर।
ल तिमी पनि यता रुने साथी आऊ ल यता आऊ, तिमी पनि साथीलाई हग गरिदेऊ। हग गरिदेऊ।
उसलाई आएर हग गर।
आऊ यता हग गर।
रुने मान्छेहरू हग गर्ने यहाँ। किन रोको?
I love you ल भनेर बेस त्यसो गरेर हग गर। बर्थडे गर्ललाई हग गरिदेऊ। अँगालो मार भने इङ्ग्लिस बुझ्दैन क्या हो बोर्डिङबाट। ल वा सो क्युट। ल अब तिनजना हाँस्ने है, ह्याप्पी हुने।
ह्याप्पी हुने ल।
ह्याप्पी बर्थडे हो।
सँगै पढ्ने।
ल।
राम्रो पढ्नु।
सबै तिनजना ज्ञानी हुनु है। ल अनि ब्रस मजाले गर्नु, दाँत देखिरहेछ।
हाँस्ने हाँस्ने लु। 3, 2, 1, go. हाँस।
ल गुड गर्ल्स ल।
किन रोको? किन रोको? साथी रोको देखेर?
उसको मम्मी पनि छैन नि त।
ए।
छैन, यसको म्याम घरमै हुन्छ।
तपाईँ पनि यहाँ यस्तो रुवाएको मामला तपाईँ चाहिँ कमेडी हान्ने।
अहिले अलि राम्रो हुनुहुन्छ? घरमा हुनुहुन्छ? कहाँ हुनुहुन्छ? मिलेर बस्नुभएको छ?
ए।
अब यहीँ हुनुहुन्छ नि त नि, अब जानु हुँदैन ल। तिमी चाहिँ किन रोको? साथी रोको देखेर, चिठी देखेर।
भिडियोमा नआएको आज क्यामराम्यान चाहिँ म परेँ। हाम्रो नानीहरू मजाले आज यो खुसीको क्षणमा मलाई धेरै दामी लाग्यो। अब हामी चाहिँ जानुपर्छ। अब यहाँ नानीहरू मजाले बर्थडे मनाउँछ, रुँदै हाँस्दै रुँदै हाँस्दै।
अब हाँस्ने भनेको होइन, हाँस्ने भनेको होइन। ल लास्ट लु, अब बर्थडे खुसी लाग्यो नि? कस्तो लाग्यो बर्थडे आजको?
राम्रो।
कस्तो लाग्यो आजको सरप्राइज, यो सबै सेलिब्रेसन अनि चिठी सबै कस्तो लाग्यो?
राम्रो।
राम्रो? खुसी छौ?
मामा आन्टीलाई
खुसी छौ कि दुखी छौ?
मेरो भनेर भन्यो छिटो।
खुसी? साथीहरू खुसी कि दुखी?
भन
खुसी कि दुखी?
तपाईँहरू पनि आइदिनु भयो, खुसी
मामा आन्टीहरू पनि आइदिनु भयो, त्यसमा पनि धन्यवाद सबैलाई।
कति ज्ञानी हो। खोइ म के यो म के खुवाइदिन्छु खै?
कति क्युट हो।
लागि धन्यवाद, भ्याउनु भयो, टाइम निकाल्नु भयो।
कोही साथीहरूलाई? लु साथीहरूलाई पनि thank you अरे।
कति ज्ञानी ज्ञानी नानी हो तिमीहरू त। तिमीहरू त यहाँ पत्रीमा होइन युएसएमा हुनुपर्ने रहेछ त, अमेरिकातिर हुनुपर्ने होइन। कति जान्ने बुझ्ने कि है।
कति चाहिँ बाटीहरू हो म सबैजना अनि युट्युबरहरू अरे त।
Happy birthday.
उसलेको लालो।
अब यो यस्तो यस्तो दारी चुङ्गा। ल यो मलाई खुवाइदेऊ।
सबैको बनाएर फोटो खिचिराख्नु भयो।
दारी ढुङ्गा।
ल।
तिमीहरूको त्यो कार्यक्रम पनि बाँकी नै छ नि, अघि भनेको केक जाने नि, त्यो भिडियोमा हामी क्याप्चर गरिदिनु कि हामी जानु? क्याप्चर गर्नु? ल ल ल, तिमीहरूको प्लान लु छिटो। होइन, उनीहरूको प्लानको एउटा क्याप्चर गरिदिनु अरे क्या। अनि भ्लग हेर्ने कि नहेर्ने? यो भ्लग हेर्ने?
प्लिज प्लिज, अघि खाएँ मजाले, बरु कसैले चाहिँ बोकेर जान्छ। Don't forget. फेरि उसलाई घरमा गच्छिया छोडेर फेरि मलाई त
ल ल, ह्याप्पी बर्थडे। होइन होइन, जाने जाने नाना।
सेतै बनाएछ।
खोइ यता हेर त, यता हेर, यता हेर। के अरे?
खुवायो केक?
प्लान सक्सेस, प्लान सक्सेस भन न, प्लान सक्सेस।
सबैको निकाल्ने। यो प्लान।
अँ, यो प्लान अरे।
कस्तो भयङ्कर हौ।
खोइ लु, बस बस।
झन् रमाइलो भयो क्या।
हजुर। आमा। अस्मी, अस्मी, ल फ्ल्याङ्किस आयो यो यहाँ सब के अरे हाम्रो भ्युमा।
Bye everybody. Thanks for watching.
यस्तो फ्ल्याङ्किस।
सुहानीको फर्स्ट बेस्ट फ्रेन्ड सेकेन्ड बेस्ट फ्रेन्ड थर्ड।
ल ल ल ल, उसले फर्स्ट बेस्ट फ्रेन्डलाई मिस गरिरहेको छ नि।
सोमिया हो, सोमिया लावती, यहाँ भिडियो देखिरहेको छस् भने ह्याप्पी बर्थडे कमेन्ट गरिदे। अनि म चाहिँ सेकेन्ड बेस्ट फ्रेन्ड।
ल ल ल।
याद गर है त।
ल ल ल ल ल। आमा। भयो भयो। यहाँ हेर्नु न, अनुहार चाहिँ बर्थडे गर्लको बिफोर एन्ड। यहाँ बस त अब बिफोर एन्ड आफ्टरको खोइ। प्लान सक्सेस अनि thank you so much भन्दै भने हामी जान्छौँ ल। लु बस ल।
बसेर बसेर भन्नु अरे, बसेर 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 भन्नु।
बसेर बसेर। ऊ यो प्लानको मास्टर माइन्ड के अरे नाम?
ल, ऊ यहाँनिर बस,
अस्मी, एकछिन एकछिन नबस न, एकछिन नबस न। एकछिन, भिडियो यहाँ। ल, बिफोर एन्ड। ल, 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 ए, भयो। प्लान सक्सेस। अस्मी, अस्मी, ल, प्लान सक्सेस। ल, once again, happy birthday.
माछा बजार जस्तो भयो।
ल, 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 1, 2, 3, like.
होइन होइन, भएन भएन, होइन होइन, आन्टीले जे भन्नुहुन्छ त्यही भन्ने ल।
Like, comment, share, subscribe गर्न नबिर्सिनु होला। Thanks for watching. ल, बाई बाई, हामी जान्छौँ ल। अब कतिवटा सब्सक्राइबर बढ्छ यहाँ? ल, ल।
ओके।
भएको दिन चाहिँ म तिमीहरू सबैलाई लिएर जान्छु ल, अनि हामी सेलिब्रेसन गरौँ ल।
हग गर्ने अरे।
Bye bye.
है। Okay, good night.
Aunty पनि आउनु।
कति ज्ञानी हो, कति ज्ञानी हो।
बोकेर उचालिदिउँ कि क्या हो? Bye bye, happy birthday.
Thank you.
ल बाई, ज्ञानी हुनु ल सधैँ। नेक्स्ट टाइम आउँदा सारीलाई बिर्सिन्छ होला। ह्याप्पी बर्थडे टु you. ल बाई बाई।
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 ल जाउँ
बाई।
यो त इम्पोर्टेन्ट हो
यो लु साँच्ची क्या है कसरी।
आज अर्जेन्टिनाको यो हेर्ने
ल ल ल जाउँ, ल गयौँ ल, आमा बाबा गयौँ ल, नानाहरू ल हुन्छ हस् ल बाई बाई।
बत्ती स्टप यो
आज चाहिँ एकदमै रमाइलो भयो है, पत्रीमा आएको हामी यस्तो रमाइलो भयो केटाकेटीहरूसँग पनि होइन। अनि यहाँ भर्खरै बुवाले भन्नुभएको कि अब यस्तो रमाइलो भयो ओऱ्यो जानु हुँदैछ, राम्रोसँगले जानु होला, चिनजान पनि भयो। यहाँनिर अब थापेको भए एक बटुका मेरो आँसु हुन्थ्यो होला, तर भएन, जानुहोस् ल राम्रोसँग भन्नुभयो क्या कस्तो। अनि एकदमै रमाइलो, एकदमै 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 धेरै भइसकेको छ नि त। अनि ठुलो ठुलो मान्छेलाई कति रुवाउने होइन, तर सानो सानो नानीहरू पनि के यस्तो धेरै त्यो होइन कि ऊ भर्खर 10 वर्ष पुग्दैछ कि, तर मान्छेलाई भन्छ नि त्यो सिचुएसनले बनाउँछ भन्ने जस्तै हो कि समथिङ के हो कि होइन, पुरै
कति धेरै है आजकलको बच्चाहरू कस्तो एडभान्स, कति धेरै बुझ्छ कि होइन। तर हामी जाने बाटो चाहिँ कता हो कि कता हो, सिधै हो।
होइन सिधै नै होला होइन। यस्तो म्याच्योर क्या, म्याच्योर टाइपको होइन, फेरि एकजना मात्र र ऊ मेन मान्छे।
अब हामी जाने बेलामा पनि हेर न कस्तो हक गरेको होइन, बाबाले गरेको सब कुरोलाई थाहा छ क्या होइन।
अन्त नि साथीहरूलाई पनि फेरि के, साथीहरूलाई पनि सोध्नु त।
कता कता हो बाटो त सुन्नु न, यो हामीलाई पथरी पुग्नुको लागि यो बाटो
यही बाटो छ, उतादेखि सिधा छ,
ए हस् हस्, पहिलोचोटि आएको अलमल यो बर्थडे थियो र आएको थियो।
ए ए ल हस्, धन्यवाद।
सिधै छ यता।
हस्,
ए हस्,
आज कतिजनाले बाटो सोध्यो सोध्यो। अनि बच्चाहरू देखेर हामी यस्तो छक्क पऱ्यौँ कि होइन।
आजकल बच्चाहरू कस्तो एडभान्स, अल्फा होइन जेनजी पनि होइन, अल्फाहरू हो, खतरा ट्यालेन्टेड हुन्छ क्या
के अरे अल्फा भन्नुभयो तपाईँले? हामीहरू भनेको यो हामी भनेको जेनजी भयौँ होइन, जेनजी।
बुझ्ने क्या। म त त्यो लेटर उसको नानीले भनेको कुराहरू बुझ्छ जस्तो लागेको थिएन क्या।
मलाई पनि त्यस्तो लागेको थिएन कि राकेश सर बुझ्छ जस्तै लागेको थिएन कि। अनि फेरि अब धेरै बोल्ने ओर्ने टाइपको थियो नि त, अनि उनीहरू रमाइलोमै मात्र व्यस्त थियो होइन। अनि यस्तो बुझ्छ भनेर त मैले इमेजिन पनि गरेको थिइनँ। अनि पढ्ने बित्तिकै यस्तो रुयो है, अनि त्यही माथि ऊ सँगसँगै उसको साथीहरू क्या भर्रैसम्म रोएको देखेर त म त झन् सक के।
ऊ रोयो होइन, ऊ रोएर फेरि साथीहरू पनि रोएको क्या होइन।
अन्त नि भनेपछि सोच्नुहोस् है आफ्नो बच्चाहरू पनि होइन कतिसम्मको होइन, कतिसम्मको हुन्छ नि।
अनि नानीहरू हग गर्नेदेखिको लिएर होइन सबै क्या। भ्लगको नाम कनेक्टिङ
हेलो गाइज, हेलो गाइज, पथरी जाने बाटो कता हो?
आजको भ्लगमा चाहिँ म आएको छु पत्री लिएर।
आमा पथरी कता? सबै भ्लगरहरू हो क्या?
पथरीको भ्लग आउँदैछ कि कनेक्टिङ हार्टमा हेर्नु ल,
ल
नाम के हो?
कनेक्टिङ हार्ट टिकटक र युट्युब दुइटैमा।
कनेक्टिङहरू ल फेरि फेरि भनिदिनु त के अरे।
अनि
Connecting heart.
यस करेक्ट। अब पथरी जाने बाटो चाहिँ कता हो?
यहाँदेखि अनि यस्तो सिधै जानु यो अनि सिधा पुग्छ।
सिधै जाँदा हुन्छ नि।
तपाईँहरू कसको फ्यान? आजको बल हेर्ने कि नहेर्ने?
हामी Neymar.
Neymar
Neymar त निस्किसक्यो। Bye bye
Neymar is the prince of
Bye.
bye bye.
Welcome to my new vlog.
रमाइलो हो त यो पथरी त रमाइलो हो त पथरी।
पत्रीले बबाल गर्यो है, पत्री एकदमै दिमागबाट हट्दै नहट्ने नजिकै हो होइन, तर पत्री एकदमै बबाल भइसक्यो के।
अब हामी जाने कता हो फेरि?
अब फेरि कसलाई सोध्नु यहाँ welcome to my vlog भन्ने छैन।
दाइ पथरी अब यताबाट जानुपर्ने होला होइन, यताबाट पथरी जानुपर्ने होला है। धन्यवाद।
यो आज भरे 9 कति 9 बजे यो सायद हुन्छ होला होइन। यो पनि वर्ल्ड कप यति लागेको छ चोकै पछि होइन, के भनौँ ल है। बाफ्रे यस्तो बच्चाहरू पनि देख्नुभयो होला नि होइन, मैले यति नर्मली गर्दै
अब त्यहाँको बच्चाहरू अब मैले बाटोमा भेटेको बच्चाहरू
पत्रीबाट को को हुनुहुन्छ भन्नुहोस् है। पत्रीको अरू अरू पनि विशेषताहरू भन्नुहोस्, कस्तो लागिरहेको छ, के छ, अझै हामीले नदेखेको कुराहरू कस्तो छ तपाईँहरू भन्नु होला। अनि अहिलेको बच्चाहरू यस्तो ट्यालेन्टेड होइन, मतलब ट्यालेन्ट त हुन्छ तर अहिले उनीहरूले देखाउँछ भने क्या, अनि मतलब सबैसँग मेन भनेको नि बोल्न सक्नु होइन, जस्तो अब नयाँ मान्छेहरूसँग इन्टरेक्ट गर्नु खोज्नु पनि
बोल्नु प्लस डान्स संस्कारी क्या।
संस्कारी होइन। अनि यसरी नचिनेको मान्छेसँग नि बोलेर यति त्यो हुन्छ नि फ्लेक्सिबल भएर बोल्नु, इन्टरेक्ट गर्नु पनि त्यो एक किसिमको ट्यालेन्टै हो क्या, सबैले गर्न सक्दैन होइन।
अनि सक्दैन नि,
त्यही भएर अहिलेको बच्चाहरूसँग सकिँदैन गाइस। सो
सक्दैन नि, एकदमै बेस्ट पार्ट हो क्या यो चाहिँ।
ल अब प्रशंसा धेरै नगरौँ। तपाईँहरू को को पत्रीबाट हुनुहुन्छ अथवा मोरङको केटाकेटीहरू चाहिँ कस्तो कस्तो हुनुहुन्छ तपाईँहरू कमेन्ट गर्नु होला। अनि हामीहरू अझै अरू अरू ठाउँहरूको पनि भ्लगहरू ल्याउने नै छौँ। Do not forget like comment.
Subscribe,
भन्नु न।
subscribe,
हात दुखिसक्यो, हात दुखिसक्यो के गाइस, मलाई यहाँ गाह्रो हुन्छ। Do not forget like